नमस्कार सम्पूर्णमा। सर्वनाम सम्बन्धी थोरै छलफल गरौँ है त। केही कमी कमजोरी भएमा उचित सल्लाह सुझाव दिनुहुन्छ भन्ने अपेक्षा राख्छु। सर्वनामलाई सबैभन्दा पहिले उदाहरणबाट हेरौँ। म विद्यालय जान्छु, यहाँ म चाहिँ सर्वनामको रूपमा प्रयोग भएको छ। हामी असल छौँ, यहाँ हामी चाहिँ सर्वनामको रूपमा प्रयोग भएको छ। त घरमा बस, यो वाक्यमा त चाहिँ सर्वनामको रूपमा प्रयोग भएको छ। तिमी तरकारी काट, यो वाक्यमा तिमी चाहिँ सर्वनामको रूपमा प्रयोग भएको छ। तपाईँ घर जानुहोस्, यो वाक्यमा तपाईँ चाहिँ सर्वनामको रूपमा प्रयोग भएको छ। ऊ मेरो साथी हो, यो वाक्यमा ऊ चाहिँ सर्वनामको रूपमा प्रयोग भएको छ। उनीहरू विद्यालय गए, यो वाक्यमा उनीहरू चाहिँ सर्वनामको रूपमा प्रयोग भएको छ। यो मेरो हो, यो वाक्यमा यो चाहिँ सर्वनामको रूपमा प्रयोग भएको छ। त्यो घर गयो, यो वाक्यमा त्यो चाहिँ सर्वनामको रूपमा प्रयोग भएको छ। जे जे गर्न मन लाग्छ गर, यो वाक्यमा जे जे चाहिँ सर्वनामको रूपमा प्रयोग भएको पाइन्छ। को को घर गए, यहाँ चाहिँ को को चाहिँ सर्वनामको रूपमा प्रयोग भएको पाइन्छ। आफू राम्रोसँग पढ्छु, यो वाक्यमा आफू सर्वनामको रूपमा प्रयोग भएको पाइन्छ। लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महाकवि हुन्। उनी विक्रम सम्वत 1966 कार्तिक 27 गते जन्मिएका हुन्। यो वाक्यमा उनी चाहिँ सर्वनामको रूपमा प्रयोग भएको पाइन्छ। अब यहाँ समग्रमा उदाहरण हेर्दा यहाँ सर्वनामका सबै प्रकारका उदाहरणहरू समेटिएको छ यहाँनिर। जस्तो म चाहिँ, हामी, त, तिमी, तपाईँ, ऊ, उनीहरू भनेको चाहिँ यिनीहरू चाहिँ पुरुषवाचक सर्वनामका उदाहरणहरू हुन्। जस्तो म र हामी भनेको प्रथम पुरुषवाचक भयो, त, तिमी, तपाईँ भनेको द्वितीय पुरुषवाचक सर्वनाम भयो, ऊ, उनीहरू भनेको तृतीय पुरुषवाचक सर्वनाम। अब यो त्यो भनेको छ, यो चाहिँ दर्शकवाचक सर्वनामको रूपमा लिन सकिन्छ यसलाई। यो र त्यो भनेर देखाउनलाई प्रयोग गरिएको चाहिँ सर्वनाम हो। जे जे भनेर सम्बन्धवाचक सर्वनामको रूपमा यसलाई लिन सकिन्छ। को को भनेर चाहिँ प्रश्नवाचक सर्वनामको रूपमा यसलाई लिन सकिन्छ। आफूलाई चाहिँ निजवाचक सर्वनामको रूपमा लिन सकिन्छ। र यहाँनिर अन्तिमको वाक्य लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महाकवि हुन्, उनी विक्रम सम्वत 1966 कार्तिक 27 गते जन्मिएका हुन् भनेर यहाँ उनी प्रयोग गरिएको। यो चाहिँ उदाहरण मैले किन देखाउन खोजेको भने सर्वनामलाई चाहिँ नामको अनावश्यक पुनरावृत्तिलाई रोक्नका लागि पनि प्रयोग गरिन्छ भाषिक लेखनमा भनेर बुझाउनका लागि चाहिँ यो वाक्य बनाएँ। अब यसरी विभिन्न तरिकाका विभिन्न प्रकारका सर्वनामको सबै उदाहरण हेरिसकेपछि अब फेरि यसका प्रकारका बारेमा पनि केही कुरा हेरौँ। अब त हामीले उदाहरण हेरिसकेपछि भन्न सकिने भयो, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिँदो रहेछ भनेर चिन्न सकिने भयो। यसका प्रकार चाहिँ 5 प्रकारका हुँदा रहेछन्। जस्तै पुरुषवाचक सर्वनाम, अघि हामीले उदाहरण पनि हेरिसक्यो, अब यहाँ थोरै सङ्केत गरौँ। पुरुषवाचक सर्वनाम चाहिँ 3 प्रकारको हुन्छ। प्रथम पुरुष म हामी भयो, द्वितीय पुरुष त, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू भयो, तृतीय पुरुष चाहिँ ऊ, उनी, उनीहरू भयो। यसरी पुरुषवाचक सर्वनाम चाहिँ 3 प्रकारको हुँदो रहेछ, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। त्यसैगरी दर्शकवाचक सर्वनाम अथवा दर्शक सर्वनाम चाहिँ व्यक्ति वा वस्तुलाई देखाउँदा प्रयोग गरिने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनेर भनिँदो रहेछ। यसको उदाहरण नै अघि नै हेरिसकिएको छ। जस्तै यो, यी, त्यो, ती, यिनीहरू, तिनीहरू भनेर देखाउनलाई प्रयोग गरिने सर्वनामलाई चाहिँ दर्शकवाचक सर्वनाम भनेर भनियो। त्यसैगरी सम्बन्धवाचक सर्वनाम, सम्बन्ध जनाउन प्रयोग गरिने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनियो। जस्तै जो, जे, जुन, जुन जुन, जे जे, जो जो, अघि भर्खरै हामीले उदाहरण हेरियो। जे जे काम गर्न मन लाग्छ गर अथवा जे जे गर्न मन लाग्छ गर भनेर उदाहरण अघि नै हेरिसकियो। त्यसैगरी प्रश्नवाचक सर्वनाम, प्रश्न गर्दा प्रयोग हुने सर्वनामलाई चाहिँ प्रश्नवाचक सर्वनाम भनेर भनिन्छ। जस्तै उदाहरणका लागि को, के, कुन, अघि भर्खरै को को घर आए, को को गए, त्यस्ता खालका उदाहरण हेरिसक्यो। यसरी प्रश्न गरेको शैलीमा प्रयोग हुने सर्वनामलाई चाहिँ प्रश्नवाचक सर्वनाम भनेर भनिन्छ।
र अर्को निजवाचक सर्वनाम, यो चाहिँ आफैलाई बुझाउन प्रयोग गरिने, जस्तै आफू, आफै, स्वयं, आफूलाई बुझाउनका लागि प्रयोग गरिने सर्वनामलाई निजवाचक सर्वनाम भनेर भनियो। आफू राम्रोसँग पढ्छु भन्ने उदाहरण अघि भर्खरै हेरिसकिएको छ। अब सर्वनाम सम्बन्धी चाहिँ अगाडि देखाएका उदाहरणहरूलाई राम्रोसँग बुझ्न सकिन्छ। त्यसै गरी यसका प्रकारहरूलाई यहाँ चाहिँ बुझ्न सकिन्छ। धन्यवाद। केही सल्लाह सुझाव भएदेखि सल्लाह सुझावको अपेक्षा गर्छु। राम्रोसँग